यो तपाईहरुले देख्नुभएको सुकुम्बासी बस्ती अस्ति एक हप्ता अगाडि मात्रै मनोहरा बस्ती हो यो, जहाँ बालेन सरकारले डोजर चलाइसकेको छ। यो तपाईहरुले देखेको दृश्य अहिले यहाँ के भइरहेछ भने भत्केको चिजहरूलाई व्यवस्थापन गर्ने काम भएको छ। यतापट्टि देख्नुभएको छ हैन, यहाँका अब लालपूर्जा धनीहरू 1 2 3 4 यस्तै घरहरू देखिएको छ। यो चाहिँ तपाईहरुले देख्नुभयो यो उजाडिएको सुकुम्बासी बस्ती हो। यसको पछाडिपट्टि पनि सुकुम्बासी बस्ती उजाडिएको छ र यताहरू पनि घरहरू छन्। अब भन्दा सुन्दा त राम्रै लाग्छ एकदम, ओहो सुकुम्बासी हटायो हैन, अव्यवस्थित रूपमा बसेको सुकुम्बासी हटायो, भनौँ न सरकारी जग्गाहरू ओगटेको सुकुम्बासी हटायो भन्ने सुनिन्छ। तर त्यसरी मात्रै मूल्याङ्कन नगर्दा अब यहाँनिर चाहिँ अब घरहरू छन्, मस्तै राम्रा राम्रा घरहरू छन्, यहाँनिर सुकुम्बासी बस्थे, यिनीहरूलाई हटाउनु व्यवस्थापन गर्नु त आफ्नो ठाउँमा छ। तर यहाँनिर एउटा मात्रै विभेद देखियो कि धनी र गरिब। अब यहाँनिर सुकुम्बासीमा बस्ने 80% अब हुकुमबासी यिनीहरू यही घर देखेकाहरूले नै प्रयोग गरेर बनाएका बस्तीहरू हुन्, किनकि यहाँका लाल फारमहरू लाल पूर्जाहरू नभएको र उनीहरूले आफ्नै प्रयोगमा आफ्नै लगानीमा बसेका थिए। 80%, 20% चाहिँ सुकुम्बासी नै हुन्। यहाँको पुरा रूपमा सबै संरचना हटाउँदै गर्दा हैन यहाँ भएका 20% सुकुम्बासीहरू विस्थापित भए हैन। विस्थापित त्यतिकै सुकुम्बासी थिए, गरिब थिए, त्योभन्दा पनि गरिब भए। अब यहाँ बन्ने पार्क कसको लागि होला त भन्दाखेरि यो पार्कहरू यही फेरि त्यही हुकुमबासीहरू के, जो 80% हुकुमबासीहरू थिए उनीहरूले कब्जा गरेर बसेका थिए। हिजो भाडामा लाउने पनि यिनीहरू हुन्। यहाँ देख्नुभएको 4-5वटा घर देखेको यस्तै यस्तै घरहरू सबै ठाउँमा छन् र यहाँ बन्ने पार्कहरू उनीहरूकै मनोरञ्जनको लागि हो के। त्यही भएर यसो विचार गर्दा सुकुम्बासी हटाउने कुरा त राम्रै हो, अनियन्त्रित रूपमा अव्यवस्थित रूपमा बसेकोहरू। तर मैले बुझ्दा, मेरो हिसाबले बुझ्दाखेरि जताबाट पनि गरिब मार्ने काम भइरहेछ है। यसमा अब ती 20% सुकुम्बासीलाई पनि एकदम यो एरियामा तपाईँहरू गएर आउनु हेर्नु, राम्रो ठाउँ छ। यहाँनिर यसो व्यवस्था गरेर उनीहरूलाई पनि 3 आना जति जग्गा दिएको भए केही बिग्रिनेवाला थिएन। जो रियल सुकुम्बासी होइन, अब कथित सुकुम्बासी भन्ने कुरो फरक भइहाल्यो, जो रियल सुकुम्बासी थिए तिनीहरूलाई चाहिँ दिएको भए सरकार अझै राम्रो सुनिन्थ्यो होला होइन। बाँकी कुरा त अब राणा शासन, राजा शासन, 35 वर्षे यो हाम्रो एमाले माओवादीको काङ्ग्रेसको शासन ढलेको देश होइन, बालेन शाहको शासन नढल्ला भन्न सकिँदैन। तर व्यवस्थित र सही ढङ्गबाट काम होस्, राम्रो होस्, धनीको लागि मात्रै देश नहोस्, गरिबको लागि पनि देश होस् होइन। अब आज नउठेका हातहरू भोलि पनि नउठुन्, सही होस् भन्ने धारणा चाहिँ हाम्रो छ। त्यही भएर यसरी हेर्दाखेरि मैले जहिले पनि होइन जनवादको कुरा गर्दै गर्दा होइन, गणतन्त्रको कुरा गर्दै गर्दा जहिले पनि पुँजीवादीहरू यसरी महलमा बस्ने र सुकुम्बासीहरू यसरी ढलिने अवस्था आज आयो, हिजो थियो र भोलि चाहिँ नहोस्। हतियार उठाउन बाध्य कोही पनि नेपालीहरू नहुन्, फेरि नेपाल गृहयुद्धमा नफसोस् होइन। यसमा अब भएका 20% जनताहरू यसै सुकुम्बासी उसै सुकुम्बासी यसै सक्यो उसै सक्यो भनेर गृहयुद्धमा देश फस्ने अवस्था नआओस्, उचित व्यवस्थापन होस् र जहिले पनि जनवादलाई हेरियोस्, पुँजीवादलाई मात्र नहेरियोस्। यहाँनिर यो भनेको पुँजीवादीहरूको लागि बस्ने घुम्ने पार्क मात्र निर्माण हुनेतिर ध्यान सरकारको नजाओस्।